चलेको छ। बाँकी म न यी प्रधानमन्त्री मान्छु, न यो गृहमन्त्री मान्छु, न यो अर्थमन्त्री मान्छु, न यो घन्टे मान्छु। म सिर्फ कसलाई मान्छु? केपी ओलीलाई मान्छु। म कसलाई मान्छु? नेकपा एमालेलाई मान्छु। म कसलाई मान्छु? नेपाली काङ्ग्रेसलाई मान्छु। म कसलाई मान्छु? राज संस्थालाई मान्छु। मैले पहिल्यैदेखि उठाउँदै आएका मुद्दा यी नै थिए। म यो देशका तिनवटा संस्थालाई मात्रै स्वागत गर्छु, बाँकी म कुनै पनि संस्थालाई स्वागत गर्दैन। यी भनेका दक्षिणपन्थीबाट निक्लिएका उग्रपन्थीहरू, गाई चोर, गोरु चोर, बाख्रा चोर, सुन चोरहरू, मान्छे मार्नेहरू, अपराधीहरूको गिरोहहरू एक ठाउँमा ल्याएर उभ्याइएको छ। अब तिनलाई यो कानुनले गर्छ। तर म यो अहिलेको जुन सरकार बनेको छ, यो डिजिटल वास सरकार, यो डिजिटल वासलाई म के भन्न चाहन्छु भने सिंहदरबारमा जति पनि छिरेका घन्टे ग्याङ छौ, आफै सेलेन्डर गरेर पहिला पुलिस चौकी जानुपर्छ यिनीहरूले। को आयो फेरि यस्तो गाली गर्ने? को यो?
बलक हान्नु है। यो रन्डीको छोरो अपराधी आएछ।
माचिक्ने रन्डीको छोरा,
को अपराधीको छोरो हो यो?
यो कसले बोलेको अहिले?
कहाँको अपराधी आयो यस्तो जे पायो त्यो बोल्ने?
माचिक्ने रन्डीको छोरा, खाते माचिक्ने, तेरो मुख आगर केपीले हगिदिन्छ त्यही खा माचिक्ने रन्डीको छोरा, माचिक्ने त माचिक्ने चुडाल कि मुजी के चुडेल हो कि चुडाल हो?
यो कहाँको अपराधीको छोरो हो यो? रवि लामिछानेको जेठो छोरो आयो। यो रवि लामिछानेको जेठो छोरो, बाउ पनि थाहा छैन, आमा पनि थाहा छैन। यो अपराधीलाई बलक गरिदिनु रवि दाई। यो अपराधी हो, यो
माचिक्ने चुडेल जस्तो छ मान्छे हेर्दा नि
को रहेछ यो?
आतङ्ककारी हो, यो आतङ्ककारी, यो पाकिस्तानबाट छिरेको आतङ्ककारी हो नेपालमा, यो देश जलाउने आतङ्ककारी हो।
माचिक्ने चुडेल माचिक्ने खाते मुजी भिखारी माचिक्ने
यो को रहेछ यो?
यसलाई जिउँदै जलाउनु पर्छ, यसलाई बलक गरिदिनु।
खाते मुजी, तेरो मुख आगर केपी ओलीले तेरो मुखमा हगिदिन्छ त्यही खा माचिक्ने रन्डीको छोरा, माचिक्ने भिखारी मुजी, भिखारी माचिक्ने भिखारी चुडाल कि यो चुडेल हो मुजी, माचिक्ने चुडेल माचिक्ने तेरो मुख आगर मुजी बलात्कारी, दुनियाँ बलात्कार गर्दै हिँड्ने।
यो जिउँदै जलाउनु पर्छ यसलाई बलक गरिदिनु, बलक गरिदिनु। यो अपराधी हो, यो नेपाल जलाउन आएको यो आतङ्ककारी हो, यो आतङ्ककारी हो, पाकिस्तानबाट आएको आतङ्ककारी हो यो। यसलाई चाहिँ बलक गरिदिनु, बलक गरिदिनु, खाद्य बलक गरिदिनु यो आतङ्ककारीलाई। यो कहाँको अपराधी?
डिप्रेसनका रोगीले भनेको कुराहरू पत्याउने, रोगीले रोगीको उपचार गर्छ त कहाँ गर्दै गर्दैन नि। म आफै बिरामी छु, म आफै उयो अमेरिका जस्तै, अमेरिका 40 ट्रिलियन डलर तपाईँको ऊ आफै उसको चाहिँ त्यत्रो ऋण छ, दुनियाँलाई बाँडिरहेछ नि आफू कुन दिन अमेरिकन डलर यस्तो क्र्यास हुन्छ छोड्दैन। तपाईँको एक अमेरिकन डलरबाट बराबर तपाईँको 10-15 रुपियाँ नेपालीमा नि त्योभन्दा पनि तल झर्छ हेर्दा न। धेरै त भन्दैन म, 2030 सम्ममा यो क्र्यास भइसक्छ क्या। एक नम्बरको सबैभन्दा नामुक सुपर के अरे टप ठग हो त्यो भुजेल भनेको, टप ठग हो त्यो मान्छे भनेको। सबजनाले एकचोटि यो सबले कन्टेन्ट फेरि एकचोटि उठाएर चाहिँ प्रकाश भुजेललाई चाहिँ लिएर आएर चाहिँ लाइभ नेपाल टेलिभिजनबाट लाइभ गरेर देखाउनु पर्ने लाउनु कि यो पत्रकार युट्युबरहरूले गरेर हुँदैन क्या। यिनीहरूको शक्ति पावर छ भनेदेखि त यिनीहरूले अगाडि गएर देखाउने नि त। त्यो गोदी मिडियाले भनेको होला होइन, अमेरिका के पाकिस्तानले बचाउन ला भनेर। अब फेरि तेलको भाउ अझै नै बढेछ होइन त, 118 218 कि 19 पुगेछ होइन। होइन मैले भिडियो त हालेको छु। अब खोइ होइन यस्तो ठुला माछाहरू बडाङ बुडुङ पर्काउने यी नेता यी तपाईँको यी जति भ्रष्ट नेता भ्रष्ट कर्मचारीहरू छन् यिनीहरूको चाहिँ तपाईँको नेम लिस्ट माथि गइसकेको छ। यिनीहरूको पासपोर्ट रोक्का नगरे यिनीहरू नेपालभन्दा बाहिर निक्लिन पाउँदैनन् होइन। ढिले चाँडो सबै चाहिँ खोरैमा जाने हुन्, सबै खोरमा जाने हुन्। अब यिनीहरूलाई गाँडो भयो क्या, यत्रो कमाएको पैसा सबै गाँडो भयो क्या यिनीहरूलाई। जति सम्पत्ति छ नि यो सम्पत्ति सबै गाँडो भयो क्या। अहिले कहाँ लगेर फाल्ने यो सम्पत्ति? उनीहरूले कमाएर भ्रष्टाचार गरेर राखेको पैसा नै गाँडो भयो क्या यिनीहरूलाई। अब यहाँ के भन्नु, अब अस्तिको कुरा गरेको थिएँ नि, अब त्यो चाहिँ म एक दुई दिन कुरा गर्दिनँ, उनीहरूको मिल्ने कुरा भएको छ होइन। अहिले मैले यहाँ उदाहरण मात्रै दिन्छु होइन। अब यहाँ तपाईँको रियल अकाउन्टबाट आउनुहोस्, फेक अकाउन्टबाट चाहिँ आएर जे पाए त्यही नभन्नुहोस्। मैले तपाईँहरूलाई केही पनि भनेको छैन है, यो अहिले भइरहेको कुराहरू मात्रै भनेको हो मैले होइन, गलत कुराहरू केही पनि बोलेको छैन होइन। सबै चेक हुन्छ नि। अब तपाईँको प्रचण्ड अनि त्यहाँबाट गएर रेणु दाहाल अनि प्रचण्डको बुहारीको सम्पत्ति देखिएन नि त, प्रचण्डको एउटा अर्को छोरीको नाममा देखियो नि त, कति 26 रोपनी जग्गा देखियो होइन, त्यो देखिएको कुरा होइन। भनेदेखि त तपाईँको त एउटा न एउटा फस्छ क्या यिनीहरूको, एउटा न एउटा भित्र जान्छ क्या।
त्यो 26वटा तपाईँको त्यो 22-23वटा घरको कुरा अन्त तिनीहरूले चाह्यो भने हाम्रो नेपालको आधी आधी नेपाल किन्ने पैसा चाहिँ नेताहरूले सेरे केपी प्रचण्डले यिनीहरू थुपारेर आएका छन्। चाह्यो भने यिनीहरूले आधी नेपाल किन्न सक्ने पैसा छ क्या, अरू त छोडिदिनुहोस् क्या। यहाँ तपाईँको जेसुकै भनौँ, चाहे आयोग होस्, चाहे आयोग बनोस्, चाहे नबनोस् होइन, तपाईँको यो आधी नेपाल किन्न सक्ने सम्पत्ति छ यिनीहरूसँग। हामीलाई त यिनीहरूले भेट्यो भने त छिटिको यस्तो खुर्सानी किचिपिची पारेर जस्तो यिनीहरूले पारेर फालिदिन्छन् हामीलाई। खोइ त प्रचण्डको त्यो क्यान्टोनमेन्ट घोटाला कहाँ गयो? त्यत्रो होइन, कहाँ गयो त्यत्रो पैसा? हो, यो सुन्नु, यहाँ सुन्नु है, जुन यो कर्मचारीले चाहिँ तपाईँको जुन यो तरिकाले ठगेका छन् नि, दिनको चाहिँ अब 4वटा 5वटा तपाईँको 5-7वटा 10-12वटा फाइल खोले होला नि, 10-12वटा तपाईँको काम गरेर होला, 15-20वटा गरेर, यस्तै गरी माताहरूले पनि दिनमा कतिलाई लुटेर बसेका छन्। खोइ यसको बारेमा सरकारले कहीँ कहीँ आवाज उठाएको छ? प्रकाश भुजेलले उसले 5,000ले कि कति लिन्छ, 3,000 5,000 कति लिन्छ? त्यहाँ मैले फेसबुकमा हालेको त गएर हेर न। जापानको त अब यस्तो पढ्न गएकी बहिनी, जापान पढ्न गएकी बहिनी बिचरा, उसले चाहिँ 23 वर्षकी बहिनी होइन, जापान गएकी रहेछन्। उसले त्यो बिचरा अब उच्च उच्च शिक्षा अनि त्यहाँबाट राम्रो भविष्यको लागि गएकिन् होइन। अब उनले के गरेछन् भनेदेखि के अरे त्यो बाउ पनि छैन, बाउ बिनाकै बच्चा पाइछिन्। अनि त्यहाँबाट लगेर दराजमा राखिदिन्छन् क्या, मरेको बच्चा पाइछन्, दराजमा सुरक्षित लगेर राखिन्छन् बच्चा होइन। अनि त्यहाँबाट त्यहाँ सँगै होस्टेलमा बस्ने एउटा केटाले चाहिँ रगतामै भएको देखेपछि, रगत लतपत्त भएको देखेपछि चाहिँ अनि त्यहाँबाट पुलिसलाई फोन गरेर पुलिस आयो। पुलिस आएर चाहिँ अनि के आमा चाहिँलाई पनि त्यो मृत बच्चा त्यो बालकलाई पनि लिएर गयो, हस्पिटल लिएर गयो। बच्चालाई चाहिँ अब घाँटी साँटी थिचेर ओरेर मारेको होइन कि मर्नै चाहिँ अब डेथै मरेकै जस्तो, जन्मजातै मरेको बच्चा जस्तो छ होइन। अनि त्यो भएको भएर चाहिँ आमालाई चाहिँ अब त्यहाँ हेल्थ चेकअप गरेर कति दिन अब टेक केयर गरेर अहिले चाहिँ हिरासतमा राखेको छ। अब हेर्नु त प्रगति नेपालीहरूको। जापान त लास्ट धेरै काण्ड हुने ठाउँ हुन त पहिलेदेखि होइन। अब यो त एकदमै ठुलै काण्ड हो क्या, यो त देशकै बेइज्जत गरे हो। सुन्यौ उर्मिला, सुन्यौ काण्ड, जापानको काण्ड। जापानतिर तपाईँहरूको आफन्त हुन झन् छोरी छन् भनेदेखि 22-23 वर्षसम्मको छोरी छिन् भनेदेखि, अब रियल एजको कुरा नगरौँ होइन, पासपोर्टमा चाहिँ 23 वर्षसम्मको छोरी तपाईँको एकल छोरी जापान गएकी छन् भनेदेखि यसो फोन गरेर सम्पर्क गर्नु, कति तपाईँको छोरी त परिनन् भनेर है विचार गर्नु। 23 वर्ष यहाँ त अस्ट्रेलियामा त 18 वर्षमा आइपुग्छन् हो बच्चाहरू। एउटा काण्ड छैन अस्ट्रेलियाको काण्ड, एउटा पनि तपाईँको त्यस्तो काण्ड थाहा छैन यहाँ अस्ट्रेलियामा। आएको छ, देखेको छ। अब नाङ्गा पुङ्गा भिडियो नि जापानबाट आएका छन्, कोही कहिले पाकिस्तान, कहिले बङ्गालीसँग, कहिले नेपालीसँगै, कहिले पाकिस्तानीसँग, कहिले इन्डियनसँग आएकै छन्। हट, म भिसीमा झन्डै फसेको यार, झन्डै झन्डै फसेको म, झन्डै फसेको के म। यो भिसी भन्ने चिज त लास्ट डेन्जर हुने रहेछ है। लगभग तपाईँको लगभग 17-18 महिना, त्यो भिडियो स्टिल मसँग छ क्या, 17-18 महिना अगाडिको कुरा हो होइन। सही यति राम्री केटी है, म चाहिँ फेरि कुन तरिकाले, मलाई त्यो भिसी भन्ने त थाहै थिएन कि पहिला, यो थाहै थिएन क्या, म त अब के हो के हो भन्ने सोच्थेँ होइन। अनि मेरोमा चाहिँ फोन नम्बर आयो, मलाई फोन नम्बर त्यो यो भिसी भने के हो भनेर मैले त्यहाँ कमेन्ट गरेको थिएँ, मैले फोन नम्बर आयो कि म त अब जसलाई पनि सहयोग गर्ने यताउता गर्ने मान्छे भएको कारणले मैले फोन गरेँ है, भएको कुरो मैले फोन गरेँ। 1000 रुपियाँ हालिदिनुहोस् भनेर भने अकाउन्ट नम्बर के का लागि भनेको, अनि भनौँला भनेर भने, म त 1000 रुपियाँ ठुलो कुरो भयो नि, $10 को कुरो भने भ्याट्ट लाएर मैले पठाइदिएँ कि। अनि त्यहाँबाट अनि उतैबाट फोन आयो, मैले फोनै गर्नु परेन, पैसा गएपछि चाहिँ स्क्रिनसट पठाइदिनु भनेको थियो, अनि पैसा पठाइदिएँ मैले होइन। अनि पैसा पठाइदिएँ, पैसा पठाएँ, उतैबाट फोन आयो, सर्लक्कै जस्तो जन्मे त्यस्तै कि यति राम्री केटी है। तर मैले त्यो यो गलत पनि हुनसक्छ भनेर पहिल्यैदेखि चाहिँ यो मात्रै होइन कि हरेक कल नयाँ कलमा चाहिँ मैले के गर्थेँ भने उताबाट फोन आएपछि ढ्याक्क लाएर यसरी क्यामेराले तपाईँको क्यामेरा यसरी ढ्याक्क लाएर ब्लक बन्द गर्ने, अनि त्यहाँबाट गएर चाहिँ तपाईँको अनि भिडियोलाई अडियोमा कन्भर्ट गर्थेँ होइन। अनि त्यहाँ पछाडि बल्ल मैले कल रिसिभ गर्ने हो क्या। अनि लगभग मसँग त्यो पनि 4 मिनट जति मैले पुरै हेर्ने मैले भएको कुरा है। अनि म बोलिनँ त्यसमा, म काहीँ पनि बोलेको छैन क्या, म काहीँ पनि बोलेको छैन। अन्त मैले पछि के भने हेर बहिनी, ल तिमीले 1000 भन्दा म 10,000 रुपियाँ हालिदिन्छु, समस्या त भएन, यो तिम्रो सबै रेकर्ड छ, मैले रेकर्ड गरेर आएछु, तिम्रो बाहिर पब्लिक भयो भने के गर्छौ भनेर भने क्या मैले। अनि त्यति भने त्यो बहिनीले मलाई के भन्दा छ, मलाई विश्वास छ दाइ, अमेरिका अस्ट्रेलिया क्यानाडा भन्ने केटाहरूले यस्तो गर्दैनन् नि, 5 मिनटमा भ्लाटै 1000 रुपियाँ उडाइदिनु त, यस्तो राम्रो छ त्यो केटी कि कुरै छोडेन भने। म त त्यो बाहिर भाइरल गरिदिनुहोस् लागेको थियो एकचोटि है, त्यो मेरो त्यो नामसम्म हटाएर भाइरल गरिदिनुहोस् लागेको थियो है। तर मैले मेरो भित्री मनले मानेन कि उनीहरूको पनि बाध्यता होला कुनै त्यस्तै के भएर होइन, अब परिवारमा त्यस्तै होला, त्यो भएको भएर चाहिँ यता लागेको होला नि भन्ने भयो। फोन नम्बर त हेर्नुपर्छ यार, सायद मैले नम्बर सेभ गरेको छ कि छैन होइन। तिनले प्रोफाइल पिक्चर चेन्ज गरेकी छन् भनेदेखि चाहिँ ए म दिन सक्दिनँ होइन। योगेन्द्र भाटको त जे होस् उसको केही राहत आयो क्या, उसको सपना मरे पनि, श्रीमतीले सपना मारे पनि केही राहत, उसको पैसा रिफन्ड भयो क्या। यस्तो समाजको यो हाम्रो नेपाली समाजको एउटा बाहिर देखेको घटना मात्रै हुन् क्या, भित्र त कति छन् कति छन्। यहाँ तपाईँहरू 109 जना हुनुहुन्छ, 109 जना मध्ये 80 जना जति छोरी चेलीबेटी हुनुहुन्छ। नडाँटी भन्नुहोस्, तपाईँले बुढालाई हप्तामा कतिचोटि पिट्नुहुन्छ भन्नु त, नडाँटी भन्नु है। केही नगरिकन पनि आफै न्यु खोजेर गएर बुढालाई डुङ्गो कुट्ने कतिजना हुनुहुन्छ भन्नु त। तर यो कुराहरू बाहिर ल्याउँदैन नि छोराहरूले, छोरा मान्छेले कसैले पनि ल्याउँदैनन्। बुढीको पुटाइ खायो भन्छन्, बाबा आमालाई भनौँ भने बुढीको पुटाइ खायो भने, साथीभाइलाई भन्यो भने नि तँ बुढीको पुटाइ खाएर भने भनेर भनिहाल्छन्। बरु यसो जिउ अलिकति टाइट गरिदियो बस्यो, भोकको हिर्काउँदा होस् म त भन्दिनँ। साँचो कुरा गरेको क्या मैले। छोरा मान्छेको यो हामी छोरा मान्छेको रुने ठाउँ पनि छैन क्या, भन्ने ठाउँ त परे जाओस् होइन, छोरा मान्छे नरुने ठाउँ छ होइन। मेरो त बुढी नै छ, बुढी भयो भने त म त के, मेरो आवाजै सुने नि डराउँछ नि, म त बिहे गरेको छैन, त्यो पो समस्या छ त मेरो त। मैले त बिहे गरेको छैन है भएको कुरा, मेरो त बुढी पनि छैन। अब त्यो मैले देखाएको छु साथीभाइ हामी कहाँ हुन्छ नि त, क्लोज फ्रेन्डहरू एकदमै मिल्ने साथीभाइहरू हुन्छन् नि त, अनि तिनीहरूले कुरा गर्छन् क्या, तैँले बिहे नगरेको केटा ठिक गरिस् यार भनेर भन्छन्, किन भनेको आज भर्खर बुढी पिटाइ खाएको यार भनेर भन्छन्, यसरी नै भन्छन् कि। अनि के कारण त भने तरकारी अलिकति डढेछ नि, किन डढाएको भनेको तैँ पका भनेर ढङ्ग हिर्काइहाली भनेर भन्छन्, के भन्नु। मेरो एजै 37 भइसक्यो भनेदेखि मेरो भाइको छोरो, मेरो भाइले अलि चाँडै बिहा गरे हो होइन, भाइको त कुरा नगरौँ होइन। पनि के भन्नु, मलाई त हेर्नु साथीहरू छन् क्या, त्यस्तरी पिटाइ खाने साथीहरू छन् क्या, मेरो पनि छन् क्या। त्यो भए मैले अघि 109 जना हुन्थ्यो, अझै पनि 100 जना हाराहारी हुनुहुन्छ। नढाँटी भन्नु त, नढाँटी भन्नु के, त्यो तपाईँहरूको मनमा राख्नु, मलाई भन्नु पर्दैन होइन, मलाई भन्नु पर्दैन होइन। तर यो घटना भएको छ, प्राय भइरहेको छ। हप्तामा एक दुईचोटि बुढीहरूलाई चाहिँ बुढासँग झैझगडा नगरेसम्म सँगै छ भनेदेखि होइन, कहिले अब पैसाको कारणले, कहिले कामको कुराले, कहिले अब कसैको केटीहरूसँग बोलेको कारणले झैझगडा यस्तो भनाभन पर्ने भइरहेको छ कि। यस्तो भयो। अब त्यति उच्च धनी परिवारको मान्छे होइन म, मिडल क्लास फ्यामिलीको हो म होइन। अब तपाईँको हायर मिडल क्लासको भनौँ थिएन, मिडल क्लासको, अब हायर मिडल क्लास पुग्यो अहिले चाहिँ होइन भन्नुपर्दा। अनि भनेपछि तपाईँको त्यही हो, परिवार बाउ आमा पाल्छु भनेर काँधामा जेठो छोरो भएर बाउ आमा पाल्छु भनेर हिँडेपछि अब त्यो के के कुराहरू बेमत्तै गर्न कि होइन कि तपाईँको चाहिँ नाम थरै बिर्सिँदो रहेछौँ क्या हामीले कहिलेकाहीँ छोरा मान्छे भएर जन्मेपछि चाहिँ। त्यस्तो भएपछि म बाउ पाल्छु, म आमा पाल्छु होइन, मेरो भाइको नि यस्तो छ, भाइको अलिक चाँडो बिहे भएको छ, मेरो भाइको घर बिग्रेला कि भन्ने त्यसो सोच्यो भनेदेखि मर्ने बेलामा लास बोक्ने मान्छे पनि हुँदैनन् हामी जस्तो मान्छेको चाहिँ।
मऱ्यो गयो सक्यो, अहिले कमाएको छ सम्पत्ति खाउँला भन्नेमा हुन्छ। म मात्रै होइन, तर मेरो परिवारमा चाहिँ त्यस्तो छैन, तर देखेको छु मैले त्यस्तो। ल हजुरलाई मैले एउटा फेक अकाउन्ट आएको थियो, मैले हजुरलाई इज्जत साथसँग हजुरलाई मैले चाहिँ राम्रोसँग म्युट हानेको छु, ब्लक हानेको छु। नेक्स्ट टाइमको लाइभमा आउनु होला है। तपाईँलाई म कस्तो नराम्रो लाग्छ भनेदेखि होइन,